सबैलाई नमस्ते, हजुरहरूलाई स्वागत छ किचन विथ समीक्षामा। आज मैले हजुरहरूमाझ हरियो केराउ र आलुको तरकारीको रेसिपी लिएर आएको छु।
घरको रङ रोगन गर्नु परेमा Sagarmatha Hardware and Suppliers, Kohalpur, Banke.
यसको लागि मैले लिएको छु आलु, हरियो केराउ, मसिनो गरी काटेको प्याज, हरियो लसुनको पात, हरियो धनियाँ, अदुवा लसुनको पेस्ट, जिरा धनियाँको पेस्ट र दुईवटा काटेको टमाटर। कराईमा तेल राखेँ। तेल तातिसकेपछि थोरै जिरा मेथी फुराउने, त्यसै गरी काटेको प्याज, प्याज ब्राउन भएपछि लसुन अदुवाको पेस्ट, र जिरा धनियाँको पेस्ट राख्ने। अब एकछिन चलाएर मसला पाक्न दिने। मसला पाकिसकेपछि बेसार, लसुनको पात, टमाटर राखेर राम्रोसँग चलाउने। टमाटर राम्रोसँग पाक्नको लागि 5 मिनट जति छोपेर पकाउने। अब भने टमाटर पाकिसकेको छ। अब यसमा केराउ राखेर राम्रोसँग चलाउने। अघि काटेर राखेको आलु पनि राखिदिने। यसलाई एकछिन राम्रोसँग मिक्स हुने गरी चलाउने। आवश्यकता अनुसार नुन राख्ने। अब मैले एक गिलास जति पानी राखेर पाक्नको लागि छोपिदिएँ। 15 मिनट जति पकाइसकेपछि लगभग हाम्रो तरकारी पाकिसकेको छ। अब यसलाई राम्रोसँग खुड्ने र आवश्यकता अनुसार पानी राखेर एकछिन पकाउने। अब भने हाम्रो तरकारी पाकिसकेको छ। यसमा मैले हरियो धनियाँ राखेर ग्यास अफ गरेँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, मनपर्छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।